YY Classic, वही स्वाद, वही याद। तपाईको फेभरेट रियल अब न्यू लुकमा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
मौनताभित्र पनि एउटा कोलाहल हुन्छ, नसुनिएका कथाहरूको, नबोलिएका पीडाहरूको र अनगिन्ती अनुभूतिहरूको। हुन पनि मानिसहरू बाहिर जति रमाएको देखिए पनि भित्रभित्रै ऊ कुन स्थितिमा गुज्रिएको हुन्छ भन्ने अनुमान पनि गर्न सकिँदैन। कहिलेकाहीँ मानिस आफैसँग संवाद गर्छ, आफ्नै मनलाई सम्झाइरहेको हुन्छ, अर्थात् मौनताभित्र कोलाहल गुन्जिरहेको हुन्छ। यस्तै कोलाहललाई शब्दमा उतार्नु भएको छ साहित्यकार विवेक ओझाले। ऐलानीबाट पाठक माझ स्थापित हुनुभएका लेखक ओझा ऐठन उपन्यास मार्फत 2079 सालको मदन पुरस्कार प्राप्त गर्न सफल हुनुभयो। अहिले उहाँले पहिलो कथा संग्रह मौन कोलाहल लिएर पाठक माझ आउनु भएको छ। आखिर त्यो मौनता कस्तो हुन्छ? आज हामी मौन कोलाहल, त्यसको लेखन यात्रा, सृजनात्मक प्रक्रिया, समकालीन नेपाली साहित्य र लेखकको दृष्टिबारे संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ विवेकजी।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
यहाँको यो पुस्तकको नाम नै मौन कोलाहल भनेर राख्नु भएको छ नि त, अलि सुन्दाखेरि विरोधाभास पूर्ण जस्तो लाग्ने, पृथक पनि लाग्ने, तर त्यो भित्र धेरै कुराहरू गहिरो छ जस्तो पनि लाग्ने, यो नै नाम किन तय गर्नुभयो?
कथाहरू मसँग 20-25वटा थियो सुरुमा। त्यसपछि त्यो चाहिँ सिलेक्ट गर्ने क्रममा जो कथाको प्रकृति हेरेँ मैले, कस्तो चुपचाप चुपचाप लागेका पात्रहरू होइन, अनि तर त्यसको नतिजा चाहिँ एक विस्फोट टाइपको होइन, त्यो अब पाठकहरूले पढ्दै गर्दा चाहिँ त्यो अब थाहा पाउनु होला होइन। अनि मलाई चाहिँ अनि यो नाम प्याराडक्सिकल नाम चाहिँ मनपर्ने, अनि जस्तो ऐलानी, ऐठन, ऐ ऐबाट आएको अनि एउटा शब्द भएको नाम, त्यसलाई पनि मलाई चाहिँ त्यो रिपिट गर्न मन थिएन है खासमा। हरेक कुरा चाहिँ ब्रेक हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म, त्यो भएर के राख्ने प्याराडक्सिकल नाम मौन कोलाहल चाहिँ उपयुक्त हुन्छ, किनकि कथाका पात्रहरू मौन छन्, कतिखेर सन्दर्भहरू मौन छन्, कतिखेर परिस्थितिहरू निकै मौन छन् र त्यसले चाहिँ भयङ्कर भूकम्पीय खालका चाहिँ कम्पनहरू पैदा गर्छन् भन्ने किसिमले क्लिक भयो होइन। अनि सामान्य किसिमले चाहिँ मौन कोलाहल राखियो।
अब ऐलानी, ऐठन दुवै उपन्यास हुन् नि त, तपाईँले अहिले कथा सङ्ग्रह सुरु गर्नुभएको छ मौन कोलाहल मार्फत।
हजुर हजुर।
विधा नै परिवर्तन गर्ने, विधामा पनि ब्रेक लगाइएको त होइन नि?
होइन, के हो भने सुरुमा त आख्यान लेखनमा सबैभन्दा पहिले त मैले कथाबाट नै सुरु गरेको होइन, त प्रकाशित हिसाबले चाहिँ उपन्यास सुरुमा प्रकाशन भयो होइन। मैले कथा 66-67 सालबाट लेख्न थालेँ होइन। अनि कथा चाहिँ अब छोटो विधा भएको कारणले चाहिँ त्यो चाहिँ थुप्रिँदै जान्छ होइन। मैले अघि सुरुमा भने नि 20-25वटा कथा पुगेको थियो भनेर होइन। ऐलानी आयो, फेरि पनि एक दुईवटा कथा थपिँदै गएँ होइन। अनि ऐठन आयो, एक दुईवटा कथा चाहिँ फुटकर रूपमा थपिँदै गएँ होइन। अनि तर अब कथा सङ्ग्रह निकाल्नु पऱ्यो, 20-25वटा कथा भयो होइन। उतातिर उपन्यास चाहिँ लेखिरहेको थिएँ म। अनि उपन्यासको एउटा यस्तो बिन्दुमा पुगेँ कि मलाई त्यो समय पनि धेरै लाग्ने भयो, अनि त्यो धेरै ठुलो आकारको उपन्यास हुने भयो। अनि त्यसले चाहिँ अब धेरै लामो ग्यापलाई चाहिँ यो पुरानो लेखिसकेको कथाहरूले चाहिँ त्यो फिल गर्ने भएको कारण ल ठिक छ कथा सङ्ग्रह निकाल्नुपर्छ, किनकि कथा चाहिँ केही कथाहरू पब्लिस्ड कथाहरू राम्रो प्रशंसा पाएको थियो होइन। अनि त्यो भएर कथा सङ्ग्रह निकालियो भनौँ न।
अब शाब्दिक रूपमा पनि तपाईँको जुन अक्षरबाट अघि यहाँले आफैले भन्नुभयो नि, ऐबाट सुरु भएका थिए उपन्यासहरू, कथामा तपाईँले मौबाट सुरु गर्नुभयो, यो डिपार्चर चाहिँ संयोग मात्र हो कि यसको पछाडि अर्को केही कारण पनि छ?
हो होइन, सुरुमा त मेरो नियोजित नै हो ऐ ऐ होइन। कतिले त अब साथीहरूले, शुभचिन्तकहरूले त कसैले ऐजेरो नाम राख्नुपर्छ, कसैले ऐबाट कुनै हुन्छ नि, ऐ ऐ हुन्छ नि, ऐबाट नै थुप्रो नामहरू सजेस्ट गर्नुभएको थियो है। खासमा चाहिँ हुन्न हुन्न, ब्रेकडाउन चाहिँ गर्नुपर्छ, किनकि त्यो पुनरावृत्ति होइन त्यो खालमा चाहिँ म विश्वास गर्दिनँ खासमा। अझ संजोग के भने चाहिँ मेरो 70 सालमा चाहिँ गजल सङ्ग्रह आएको, त्यो पनि एक पाइला आकाशमा होइन। यो सबै फेरि जाना जान होइन कि फेरि ए ए ए भएको रहेछ होइन।
सुरुमा संयोग नै थियो।
सबै ऐठनसम्म पनि संजोग नै हो होइन। तर यो संजोगलाई पनि मैले के अरे जाना जान चाहिँ ब्रेक गर्छु भनेर नै अर्को अल्टर नाम खोज्न थालेँ। अनि त्यही बिच चाहिँ मौन कोलाहल जुर्यो।
अब मौन कोलाहल भनेर नाम मात्र सुन्यो भने मान्छेलाई के लाग्छ भने अलिक बढी इमोसनल केही छ होला हैन, मौनताभित्र एकदमै धेरै कठिन स्थितिहरू आउँछ होला भनेर सोध्छन् नि त।
हो,
मैले जति पढेँ, पूर्ण रूपमा पढ्न नभ्याए पनि मैले हत्या बिउ, आत्महत्या केन्द्र लगायतको पढिरहँदाखेरि के सोचेँ भने एउटा युवाको लागि पनि यो पुस्तक पढिरहँदा उसले धेरै कुरा सिक्न पनि सक्छ हैन, एउटा किशोरको लागि पनि काम लाग्न सक्छ। एउटा कुनै पनि काम, एउटा गतिशील जीवन बाँचिरहेको व्यक्तिले जीवन पर्यन्त पुगिरहँदाखेरि आफूले कहाँनिर कस्तो किसिमको व्यवहार गरे भनेर पनि आफूले आफूलाई पनि सोच्न बाध्य हुन्छ जस्तो मलाई लाग्यो। हत्या बिउकै कुरा गरौँ थोरै, पूर्ण रूपमा कथाको बारेमा जानकारी नगराए पनि एउटा व्यक्तिले कसैको हत्या नगरिकन पनि मैले हत्या गरेको भन्ने किसिमको बोध गर्नु भनेको पनि त्यो निश्चय नै एकदमै कठिन कुरा पनि हो। त्यो सोच हतपत कसैमा आउँदैन। हत्या बिउ लेखिरहँदा तपाईँको दिमागमा के थियो सुरुमा?
यो हत्याबिउ चाहिँ मैले लेखेको सबभन्दा पहिलो कथा हो खासमा। म 2000 के अरे मैले चाहिँ यो एसएलसी सकेर जो बिदाको समय हुन्छ, अब हामीले पढेको
भन्नाले त्यो बेलामा तपाईँ अछाममा हुनुहुन्थ्यो कि यता कैलाली?
टिकापुर थिएँ म त 7 वर्षको उमेरमा चाहिँ तराई झरिसकेका थियौँ हामीहरू।
हजुर।
अनि मेरो पढाइ चाहिँ सबै टिकापुरमै सम्पन्न भयो 10-12सम्म। त्यसपछि म काठमाडौँ आएँ। तर त्यो कथाको सन्दर्भमा चाहिँ यो 10 क्लासको एक्जाम सकियो, त्यो बिचको खाली टाइम चाहिँ 2-4 महिना बिदा हुन्छ नि, त्यो समयमा चाहिँ केही सन्दर्भहरूमा चाहिँ यो त्यो एउटा उमेरका कारण चाहिँ शिक्षकहरूप्रति एक किसिमको आवेग चाहिँ थियो मसँग होइन। कस्तो भने जस्तो कहिलेकाहीँ चाहिँ विद्यार्थीका कुरा नसुनिनु होइन, जबरजस्ती सजाय दिनु, हाम्रो त अहिले पनि छ, तर अहिले धेरै हदसम्म चाहिँ घटिसकेको छ होइन।
अहिले पनि छ त्यो परिपाटी?
त्यो समयमा त लगभग लगभग पिकमा थियो जस्तो लाग्छ। अनि त्यो भएर चाहिँ यो अनि 81 चाहिँ जस्तो कथा भनेको चाहिँ मेटाफोरिकल र अनि एक्जाग्रेसन हुन्छ है स्टोरीमा चाहिँ, जहिले पनि सपाट रूपमा चाहिँ थोरै त्यो एग्रेसन आएपछि त्यो मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ त्यति जति क्याची हुनुपर्छ, जति पठनीय हुन्छ त्यति हुन्न जस्तो लाग्छ। त्यो भएर चाहिँ अब कथाका हिसाबले त म्याक्सिमम् आउने भयो, किनकि पाठकलाई पनि पढौँ पढौँ ए ल के भएछ भन्ने किसिमले आउने भयो। तर सानो झिल्कोका हिसाबले चाहिँ त्यो एसएलसी सकिएको एक्जामको पुराना टिचरहरूले जसले चाहिँ बिना कारण सजाय दिएको थियो उनीहरूको रोजमा लेखेको कथा हो खास।
फेरि तपाईँको बारेमा मलाई जति थाहा छ, यहाँको बारेमा अलिअलि रिसर्च गर्दाखेरि पनि पढाइमा एकदमै राम्रो हो तपाईँ सानैदेखि हैन, प्रथम हुनुहुन्थ्यो।
हजुर, प्रथम
त्यस्तो विद्यार्थीलाई पनि शिक्षकप्रतिको त्यो शिक्षकको व्यवहारकै कारण त्यो किसिमको सोच आउनु भनेको त हामी कुन अवस्थामा थियो रहेछौँ त्यो समयमा भनेर सहज अनुमान लगाउन सक्छौँ।
तुलनात्मक हिसाबमा त त्यस्तो धेरै सजाय हुँदैन नै, तर कथाकारका हिसाबले त मलाई सजाय पाउनु र मैले सजाय नपाउनुमा चाहिँ अन्तर रहँदैन कि।
तर त्यो साथीले पाइरहेको सजायलाई पनि आफूले महसुस गर्न सकिन्छ।
साथीले पाएको सजायलाई पनि आफ्नो महसुस गर्ने हो नि त होइन। जस्तै सबै कुराहरू चाहिँ लेखकले चाहिँ आफूले भोगेका, आफूले चाहिँ महसुस गरेका कुराहरू मात्रै लेख्दैन। लेखकले चाहिँ जस्तो मैले कतिपय कुराहरू चाहिँ बाटोमा हिँडिरहेको छु र कुनै पात्र देखेँ मानौँ, मलाई त्यो पात्र जस्तो लाग्यो मानौँ, त्यसको त्यो क्लिकबाट, त्यसको झिल्कोबाट चाहिँ मैले कल्पनाको तानाबाना बुनेर कुनै कथा सिर्जना गर्ने हो। उसको त्यो कुनै एउटा घटना होला, कुनै एउटा शब्द होला होइन।
हो।
कतिपय जस्तो एकचोटि एउटा कथा लेखिरहेको छु, अब त्यो धेरै त्यो कथाको बारेमा नभनौँ, तर दुईजना वृद्धहरू अगाडि हिँडिराख्नु भएको थियो, म पछाडि पैदल हिँडिरहेको थिएँ। एउटा वृद्धले अर्को वृद्धले एउटा सेन्टेन्स भन्नुभयो जो म अहिले भन्दिनँ होइन। अनि त्यो कथा चाहिँ म अहिले लेखिरहेको छु त्यसको त्यो बढाएर होइन। त्यो सेन्टेन्स त्यो बुढ्यौलीमा चाहिँ एउटा बुढोले अर्को बुढोलाई चाहिँ सुनाएको गुनासो भनौँ जीवनप्रतिको थियो कि होइन। अब त्यो त एक क्षण मात्र मैले त्यो कुरा सुन्न पाएँ, न म ती वृद्धहरूलाई चिन्छु, न अब फेरि भेट हुन्छ हुँदैन यो सहरमा है, त्यो अनुभूति नगरेको हुनसक्छ होइन।
न तपाईँले जे सोच्नुभयो उसले त्यही अनुभूति गरेको छ कि छैन पनि थाहा छैन। हजुर,
तर मलाई चाहिँ अब झल्को के आयो भने ल त्यो हुन्छ नि एउटा जिस्ट पोइन्ट चाहिँ मैले भेटाएँ होइन, एउटा चाहिँ सब्जेक्ट भेटाएँ जस्तो लाग्यो होइन। अनि अब त्यहाँबाट कथा सुरु हुन्छ होइन, अनि सबै कल्पनाको खेल हो भनौँ न।
पक्कै पनि त्यो कल्पनालाई फेरि एकदमै मार्मिक रूपमा लेख्न सक्नु, त्यो शैली तपाईँमा जुन छ त्यो कमैमा मात्र पनि छ लेखकहरूमा पनि। यो भन्दै गर्दा अब आत्महत्या केन्द्रको पनि अलिकति मात्र छुन चाहन्छु। आत्महत्या पछिल्लो समयमा धेरै बढेको छ होइन। रासोपा पार्टीकै नेताहरूले पनि के भनेका छन् भने आत्महत्या सम्बन्धी समाचारहरू, स्ट्याटसहरू नराखिदिनु भनेर अनुरोध गर्नुपर्ने सिचुएसनसम्म आयो नि त। कतिपय सञ्चार माध्यमले पनि त्यसलाई रोके। अहिले पछिल्लो समयमा आत्मदाहका घटनाहरू एकपछि अर्को आए, आत्महत्या, आत्मदाहका कुरूप स्थितिहरू हामीले देखिरहेका छौँ नि त। यही बिचमा तपाईँको यो कथामा पनि धेरै कुराहरू जोडिएको जस्तो देखिन्छ। हुन त कथा पुरानो हो, तर अहिलेको सिचुएसनसँग कसरी जोडिन सक्यो यो?
यो खासमा अहिलेको सिचुएसन र पहिलेको सिचुएसन भन्ने होइन जस्तो लाग्छ कि समाजमा, किनकि समाजमा जस्तो मैले यो लेख्दा 70-71 सालतिर हो होइन, समाजमा त्यतिखेर पनि यस्तै फ्रस्ट्रेसन होइन, साथीहरू चाहिँ युवाहरू विदेशिने होइन, तमाम त्यो आत्महत्याको न्युज सुनेर चाहिँ लेखेको कथा हो होइन। र हामी चाहिँ विगत बिर्सिन्छौँ जस्तो लाग्छ होइन।
हो
जस्तो त्यो समयमा मलाई चाहिँ आत्महत्याले क्लिक गरे हो होइन। अहिले मलाई साथीहरूले सुनाउँदै गर्दा ला अहिलेको समयसँग मिल्छ भन्छन् कि, तर म चाहिँ अब समाज यही किसिमले चाहिँ निराशामा गइरह्यो भने यो 10 वर्षसम्म मिल्ने हो कि, फेरि 10 वर्षपछि पनि मिल्छ यो।
हो हो हो।
किनकि प्याटर्न त उयो हो नि त, जहिले पनि समाजको प्याटर्न बदलिएन भने चाहिँ नियति बदलिँदैन कि खासमा चाहिँ। यो नियति जहिलेसम्म चाहिँ बदलिँदैन, यो सधैँ सान्दर्भिकता यसको रहिरहन्छ।
पक्कै पनि हामी कथा सङ्ग्रह अब किनेर पढ्नुपर्ने हुन्छ पाठकहरूले, त्यो कारणले गर्दा सबै कथाको चर्चा गरिरह्यो भने फेरि पुस्तक बिक्री नहोला भन्ने डर पनि छ। यद्यपि मुर्दाघरदेखि लिएर पिरिमको कुरा भयो होइन, मृत्युको आँखा, डिडी मम्मासम्मको कुराहरूले चाहिँ फरक रूपमा कसरी छुन सक्छ पाठकलाई, समग्रमा भन्नु पर्यो भने अलिकति बताइदिनुहोस्।
यस्तो जस्तो 9वटा कथा छ यसमा र 9वटा एकदम फरक तरिकाको कथाहरू छन्। किनकि मसँग चाहिँ छान्नलाई धेरै अप्सनहरू थियो। कतिपय कथाहरू चाहिँ एउटै एउटै खालको भावनामा इन्टरसेक्ट भएको कारणले चाहिँ मैले राख्न सकिनँ, कथाहरू राम्रा हुँदाहुँदै पनि। र फरक फरक कलरको कथाहरू राख्नुपर्छ भन्ने हिसाबले जस्तो कुनैमा चाहिँ जस्तो कुनै कथामा चाहिँ रुख एकदम त्यो मेजर पात्र छ होइन, एउटामा कुखुरी छ होइन, कुखुरा र कुखुरी, अनि एउटामा चाहिँ अब अघि तपाईँले हत्याबिउमा अनि आत्महत्या केन्द्रमा पात्रदेखि परिवेशदेखि अनि विषयदेखि होइन, अनि भन्न खोजेको कुराहरू नितान्त फरक छन् होइन।
मलाई तपाईँको पुस्तकहरूमा चाहिँ पात्रहरूमा पनि त्यो पात्रको नाम यसरी राखिदिनुहुन्छ कि त्यसले समाजको वास्तविक अवस्थालाई छोइदिन्छ कि, त्यो कसरी चयन गर्नुहुन्छ?
होइन हो, त्यस जस्तो नाम राख्नुलाई पनि मैले एक्सर्साइज गर्छु खासमा। यो पात्रको नाम चाहिँ के राख्दा चाहिँ अझ सुन्दर देखिन्छ होइन, के अरे एकदम दुखी छ अब नाम चाहिँ खुसीराम हुनसक्छ होइन।
हजुर हजुर।
होइन त्यो चाहिँ त्यो हुन्छ नि, त्यो कहिले चाहिँ प्यारालाल किसिमले चाहिँ जाने, कहिले चाहिँ त्यो नाम खुसीराम र खुसी नै खुसी हुनु, कहिले चाहिँ नाम खुसीराम भएर दुखी हुनु होइन। यो सब विषय के छ र मैले भन्न खोजेको कुरा के हो भनेर चाहिँ म एकदम त्यो कन्सियस हुन्छु है खासमा, नाममा ध्यान दिन्छु म।
अब एकदमै अब यो मौन कोलाहलको पुस्तकको पछाडिपट्टि कभरमा हामीले पढ्ने हो भने यो कथा सङ्ग्रह पढ्नका लागि मात्र होइन, आफ्नो मौनताभित्र लुकेको आफ्नै कोलाहल चिन्नको लागि हो भनेर तपाईँले उल्लेख गर्नुभएको छ। कस्तो कोलाहललाई पहिचान गर्न सक्छन् पाठकले यो पढिसकेपछि?
यो पढिसकेपछि जस्तो कुनै कुरा पनि जस्तो हेर्दाखेरि शान्त देखिन्छ, त्यो शान्त नहुन सक्छ। जस्तो मान्छेले हल्ला भनेको चाहिँ आवाज मात्र होइन, आवाजविहीन कुराहरूले पनि नजानिदो गरी विरोध जनाइरहेका हुन सक्छन् होइन। अनि त्यो हिसाबले चाहिँ अरूलाई बुझ्नुभन्दा अगाडि उसको हृदय छाम्न जरुरी छ होइन। यावत कुराहरू यावत किसिमले चाहिँ बुझ्न सकिन्छ जस्तो लाग्छ।
पक्कै पनि।
फेरि पनि जब आख्यानको कुरा आउँछ, जस्तो यसले दिने चाहिँ दर्शन होइन, किनकि दर्शनशास्त्रको किताब होइन, यसले एक किसिमको चाहिँ फिक्सनल चाहिँ मजा चाहिँ दिन्छ कि दिन्न भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हो जस्तो लाग्छ। कहिले चाहिँ ज्ञान दिने चाहिँ म चाहिँ ज्ञानका किताब लेख्थेँ होला होइन, म चाहिँ कल्पनामा रमाउने मान्छे खास होइन, मलाई चाहिँ संसारै फिक्सनल जस्तो लाग्छ है खासमा चाहिँ। हामी भेट हुनु होइन, यो अन्तर्वार्ता, बाहिर निस्किनु, कतै गएर चिया खानु, सब चाहिँ यो कथा जस्तो लाग्छ कि। र मलाई सबभन्दा हामी पात्र जस्तो लाग्छ।
त्यसको पात्र हौँ हामी पनि फरक हिसाबले।
अनि म चाहिँ कुनै कथाको पात्र, सबै पात्र जस्तो लाग्छ र हामी एक कथा लेखिरहेका छौँ जस्तो लाग्छ है खासमा चाहिँ। त्यो भएर चाहिँ त्यो यो मजा छ कि छैन, कथा चाहिँ मजा छ कि छैन भन्ने चाहिँ महत्त्वपूर्ण लाग्छ है जहिले पनि मलाई।
हामी थप कुराकानी गर्नेछौँ न्युज टकमा। हामी फेरि पनि ब्रेकपछि आउनेछौँ। ब्रेकपछि न्युज टकमा स्वागत छ। हालै बजारमा आएको मौन कोलाहल कथा सङ्ग्रहका लेखक विवेक ओझा हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामीले अब अघि कुरा गऱ्यौँ मौन कोलाहलको धेरै पृष्ठभूमि, त्यसको भित्रभित्रको कुरा गरिरहँदाखेरि अलिकति सम्झनातिर लगाउँ होला, ऐलानीतिर फर्कौँ। 2074 सालमा तपाईँले ल्याउनु भएको यो उपन्यासले तपाईँलाई एक हिसाबले स्थापित पनि गर्यो। वृद्ध महिलाको स्मृति र अनुभवबाट तपाईँ आफै पनि एउटा प्रभावित भएको हिसाबले तपाईँले त्यहाँ वादी समुदायको धेरै कुराहरूलाई उल्लेख गर्नुभएको छ नि त। ऐलानी तपाईँ जुन परिवेशबाट आफ्नो जीवन अगाडि बढाउनु भयो, कैलाली टिकापुर, त्यहाँ पनि तपाईँले वादी समुदायलाई अलिकति नजिकबाट जान्ने मौका पाउनुभयो कि कसरी त्यो सम्भव भयो, अलिकति त्यो जोडिदिनुहोस् न।
जस्तो अब हाम्रोतिर चाहिँ त्यो एक किसिमको जातीय, हाम्रो समाजै जातीय संरचनागत छ होइन। पहाडमा हुँदा पनि मलाई नजानिदो गरी चाहिँ जस्तो घरमा गएर चाहिँ त्यो हाम्रो खलो माग्ने भन्छ कि, खलो माग्ने चलनहरू थियो होइन। अनि त्यो सुल्पाहरू बनाउने चलन थियो, मादलहरू बनाउने चलन थियो। त्यो एउटा बच्चाको मस्तिष्कमा चाहिँ नजानिदो गरी बसेको थियो होला मस्तिष्कमा।
7 वर्षको उमेरसम्मको मस्तिष्कको कुरा। हजुर।
तर हामी चाहिँ बसाइ सरेर तराई झरिसकेपछि के भयो भने त्यही सिलसिला चाहिँ उहाँहरू पनि सोही जातिको मान्छेहरू पनि तराई सर्नु भएको थियो र त्यो केही हदसम्म त्यो सिलसिला त्यहाँ पनि देखियो कि होइन। मलाई नमजासँग हिट गरेको थियो। पछि म काठमाडौँ आएँ अनि जे होस् भूकम्पपछि चाहिँ म चाहिँ लगभग लगभग काठमाडौँ छोडे जस्तै गरेर फेरि फर्किएँ। अनि त्यो समयमा चाहिँ अनि यो छोड्दै गर्दा काठमाडौँबाट जाँदै गर्दा म यो विषयमाथि चाहिँ उपन्यास लेख्छु भने मैले लगभग सोचिसकेको थिएँ खासमा चाहिँ यो जान्छु तर यो विषयमा चाहिँ उपन्यास लेखेरै फर्किन्छु फर्केपछि भन्ने किसिमको एउटा योजना हुन्छ नि, मनको योजना चाहिँ बनिसकेको थियो।
हो,
र त्यही क्रममा चाहिँ जहाँ वादी समुदाय बस्नुहुन्थ्यो मुढा, अनि त्यहाँ नजिकै उता सतीतिर पनि बस्नुहुन्थ्यो टिकापुरको नजिक। म चाहिँ के अरे चाहिँ रिसर्चको किसिमले चाहिँ त्यहाँ मुढा पुगेँ अनि त्यहाँ चाहिँ बुझ्दै गरेँ अनि त्यसपछि अध्ययन गरेँ अनि त्यसपछि र सोही अनुरूप चाहिँ यता चाहिँ आफूले चाहिँ अब त्यही हो कथा कल्पना होइन, कल्पनामा चाहिँ कसैलाई असर नपर्ने गरी चाहिँ त्यो ड्राफ्ट गरेँ भनौँ न।
किनकि वादी समुदायको अहिले पछिल्लो समयमा नेपाली चलचित्रहरू पनि आइसकेका छन् होइन, अनि त्यो चलचित्र आइरहँदाखेरि विरोधका आवाजहरू पनि आएका थिए होइन, कतिले मन पनि परायो होलान् वादी समुदायकै पनि कुरा गर्ने हो भने।
आइसक्यो। हो।
तपाईँले पुस्तक लेखिसकेपछि त्यो समुदायसँग सम्बन्धित व्यक्तिहरूको तपाईँप्रतिको धारणा के रह्यो, आएर केही भन्नुभयो कि भएन, त्यस्तो अनुभव छ कि?
के अरे मिडियामा त मैले देखेँ त्यतिखेर हामीलाई चाहिँ सर्वोच्चमा केस पनि पर्यो नि।
हजुर हजुर।
के अरे हाम्रो त्यतिखेर तिनवटा के अरे चिजहरू चाहिँ आएछन्। एउटा सुरुमा मेरो ऐलानी भयो, त्यसपछि हाम्रो सरस्वती प्रतीक्षाको नथिया आयो, अनि लगत्तै फेरि चाहिँ त्यो के एउटा फिल्म के अरे पण्डित बाजेको लौरी भन्ने फिल्म आयो होइन। लगालग चाहिँ त्यो एउटा समुदायलाई हिट गरेछ है खासमा। त्यसपछि हामीलाई सर्वोच्चमा केस पनि पऱ्यो त्यो विषयमा, अदालत पनि धाउनु पऱ्यो। यद्यपि अब अदालतले चाहिँ अब मेरो हकमा चाहिँ त्यस्तो केही पनि छैन भनेर सफाइ चाहिँ मैले पाएँ होइन। यद्यपि मलाई के लाग्छ भने फेरि पनि कुनै पनि समुदायलाई आपत्ति हुन्छ, कुनै पनि समुदायलाई चाहिँ नकारात्मक असर पर्छ भनेपछि त्यहाँबाट चाहिँ लेखक चाहिँ बस्नुपर्छ भन्ने चाहिँ लाग्छ।
त्यो भन्दै गर्दा फेरि हरेक कुरा, हरेक विषय, हरेक पुस्तक नै सबैलाई मन पर्नुपर्छ भन्ने पनि त छैन नि।
होइन, सबैलाई मन पर्नुपर्छ भन्ने छैन, तर जब कुरा चाहिँ समुदाय, जाति, धर्मसँग जोडिन्छ तब संवेदनशील बन्छ। किनकि संवेदनशीलता भनेको जस्तो हामी कुनै न कुनै मान्छेहरू कुनै न कुनै जातिसँग सम्बन्धित छौँ, कुनै न कुनै धर्मसँग सम्बन्धित छौँ होइन, अनि कुनै न कुनै चाहिँ के अरे कल्चरसँग होइन, संस्कृतिसँग सम्बन्धित छौँ होइन। र यी कुराहरू चाहिँ संवेदनशील, यिनी जस्तो अस्ति भर्खर हाम्रो चाहिँ जातीय हिंसा नै भयो नि होइन।
हो,
यी कुराहरू त्यो भएर चाहिँ कतिसम्म लेख्ने, मेरो दाबी त के भने म बचेर लेखेको छु, मैले चाहिँ त्यस्तो नकारात्मक उजागर गरेको छैन होइन। तर म चाहिँ त्यो अब केस परिहालेपछि अनि म चाहिँ सोच्न चाहिँ बाध्य भएँ भनौँ न।
अत्यन्तै संवेदनशील विषय हुन् यिनी। हजुर हजुर।
अब लेखिरहँदा हुन त अब जीवन सिकाइ हो होइन, हिँड्दै गएपछि, तर किन केस भएछ त मेरो किताबमाथि भनेर मैले बडा सोचेँ। अहिले पनि यसो हेर्छु, पल्टाउँछु होइन, मैले कसैलाई असर गर्ने कुराहरू त्यस्तो लेखाएको छैन होइन, सबै कुराहरू ठिकठाक छन् होइन।
त्यसो भए यो भनिदिनुहोस्, ऐलानीले लेखकका रूपमा विवेक ओझालाई के दियो?
होइन, एउटा राम्रो लेखक हो भन्ने चाहिँ स्थापित गर्यो भनौँ न।
तर अनुभवहरू त तपाईँलाई एकपछि अर्को फरक फरक विषयहरू।
तर यसको मतलब यो पनि हो फेरि, जस्तो ऐलानी लेख्नुको मेरो खास उद्देश्य भनेको चाहिँ त्यो समाज चाहिँ जस्तो त्यहाँ छ, बिल्कुल छ कि खासमा, यो उनीहरूसँगको एकबद्धता हो कि खासमा, त्यो समाजसँगको एकबद्धता हो कि। जस्तो आन्दोलन कति किसिमका हुन्छ, धेरै किसिमका हुन्छन् नि। मैले पुस्तक लेखेर गरेको आन्दोलन हो भन्छु है खासमा म चाहिँ त्यो। तर त्यो चाहिँ अब किन बुझेन समाजले जस्तो पनि लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ साँच्चै मर्माहित पारेछु कि पनि लाग्छ होइन। यो बडा यो दुविधाको भावमा चाहिँ म पुगेँ कि खासमा त्यो ऐलानी पछि चाहिँ।
अब तपाईँले ऐठन मार्फत मदन पुरस्कार नै प्राप्त गर्नुभयो, जीवनकै सबैभन्दा ठुलो उपलब्धिका रूपमा पनि लिन सकिन्छ यसलाई होइन। पुरस्कारले थिचेर पनि हो कि अथवा मौन कोलाहल अलि ढिलो ल्याउनु भयो नि त, पुरस्कार पाइसकेपछि त्यसले आत्मविश्वास बढाइदिने रहेछ कि जिम्मेवारी बोध यसरी गराइदिन्छ कि मैले जसरी पनि गर्नुपर्छ भनेर बाध्यात्मक स्थिति पनि ल्याइदिन्छ?
यो त अब प्रत्येक व्यक्तिमा प्रत्येक लेखकमा फरक फरक हिसाबले चाहिँ यसको प्रभाव पर्न सक्छ होइन। मेरो हकमा चाहिँ यो खासै यसले चाहिँ मलाई प्रभाव पार्ला, यसले धेरै मलाई संवेदनशील बनाउला, यसले थिच्ला भन्ने चाहिँ मलाई लाग्दैन अहिलेसम्म पनि। किनकि लेखन भनेको निरन्तर कर्म हो होइन। म चाहिँ अब निरन्तर लेखिरहने हो। मसँग थुप्रो विषयहरू छन्, मसँग यति धेरै विषय छन् कि म 80 वर्षको हुँदासम्म पनि त्यो लेख्न सक्ने हो कि सक्दिनँ भन्ने
तर पढ्ने मान्छे चाहिँ चाहियो होइन?
होइन होइन, अभियसली चाहिँ पढ्नुहुन्छ, पाठकले मन पराउनु भएको छ अहिलेसम्म है। र मलाई के आशा छ भने सायद म यो स्ट्यान्डर्ड मेन्टेन गरिराख्छु कि भन्ने आशा छ। जुन किसिमको मलाई आफ्नो लेखनमाथि विश्वास छ, त्यसले चाहिँ माहौल नबिग्रिएला कि
अब ऐठनमा यहाँले नेपाली जनयुद्धको पृष्ठभूमिमा युद्धलाई भन्दा पनि मानवीय मूल्यलाई बढी उजागर गर्नुभएको छ।
एकदम।
ऐठन किन पढ्नु पर्यो, किन पढे र किन मन पराइए, किन मदन पुरस्कार प्राप्त गर्यो?
अब किन मदन पुरस्कार प्राप्त गर्यो त त्यो त अब गुठीलाई थाहा होला होइन। तर किन पढ्नुपर्ने भने जस्तो युद्ध हामीले हेर्दाखेरि जस्तो हाम्रो सबैभन्दा संसारमा सबैभन्दा मूल्यवान चिज त जीवन हो नि त। जस्तो म चाहिँ जीवनवादी मान्छे, खासमा जीवन भए पो सब थोक छ त, जीवनै छैन भने चाहिँ के छ? र युद्धको सिलसिला आजसम्मको होइन। जस्तो हामीलाई चेतना छ होइन, ज्ञान छ, अनि दुःखको महसुस पनि छ, सुखको महसुस पनि छ भने हामी किन सुखै सुखको बाटो नहिँड्ने त मानव जाति होइन? हामी युद्ध नगरेर एक अर्काको हित गरेर होइन, जस्तो खरबौँ खरब रुपियाँ चाहिँ हात हतियारमा लगानी हुन्छ विश्वमा, मानव त्यो खरबौँ खरब रुपियाँ चाहिँ त्यो मानव जातिको कल्याणमा लगाएको भए के बिग्रिन्छ त, कसको के बिग्रिन्छ त भन्ने थियो
त्यो भन्दै गर्दा फेरि विगतमा इतिहासलाई फर्केर हेर्ने हो भने त हरेक युद्धले शान्ति स्थापना गर्दै गर्दा समाज परिवर्तन भएको छ, समाज अगाडि बढेको छ नि त फेरि।
होइन। अगाडि केलाई भन्ने र पछाडि केलाई भन्ने लाग्छ कि जस्तो जीवन जिउनु र जीवनले चाहिँ प्राथमिकता पाउनु सधैँ अगाडि बढ्नु हो जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो आजभन्दा 10,000 वर्ष अगाडि पनि मान्छे मजासँग बाँचिरहेको थियो नि त, के बिग्रिरहेको थियो त आजभन्दा 10,000 वर्षभन्दा अगाडि होइन? के अरे र हामी चाहिँ के गर्छौँ भनेपछि जस्तै आजको समयभन्दा 10 वर्षको समय चाहिँ, 10 वर्ष पछिको समय चाहिँ हामी चाहिँ के ठान्छौँ भनेपछि यो युद्धकै कारण चाहिँ युद्धलाई जोड्छौँ कि हामी प्रायः विकासका कुराहरूमा केही विकासहरू चाहिँ युद्धका कारण चाहिँ भएको देखिन्छन् होइन। तर सबै विकास युद्धको बिचमा त भएको छैन नि त होइन, युद्ध कारक होइन नि त होइन। यसको मतलब यो हो कि युद्ध नभए पनि ती विकासहरू हुनेवाला थिए कि खासमा चाहिँ समयसँगै कि एक दुई वर्ष ढिला हुन्थ्यो होला।
समयसँगै।
र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यद्यपि त्योभन्दा पनि महत्त्वपूर्ण मान्छेको जीवन नै हो अझ पनि। फेरि
अब यो बताइदिनुहोस्, यहाँले उपन्यास लेखिरहँदा होस् कि कथा लेखिरहँदा होस्, सुरु गर्नु गाह्रो हो कि निरन्तरता दिनु गाह्रो हो कि अन्त्य गरिरहँदाखेरि तपाईँलाई अझ बढी गाह्रो हुन्छ?
यो चाहिँ कथाको संरचना, कन्सेप्ट होइन, र त्यो फरक फरक कथामा फरक फरक तरिका चाहिँ हुन्छ। कतिखेर चाहिँ सुरु गर्न गाह्रो हुन्छ, कतिखेर चाहिँ के अरे विषय चाहिँ पत्ता लगाउन गाह्रो हुन्छ, कतिखेर एन्डिङ गाह्रो हुन्छ होइन। यो चाहिँ ठ्याक्कै यस्तो भन्ने चाहिँ त्यो ऊ छैन
नयाँ पुस्ताको लेखकहरूको लेखन अहिलेको स्थिति, त्यसै गरी पठन संस्कृतिको अवस्थालाई तपाईँले कसरी निहाल्नुहुन्छ?
होइन। जहिले नि मलाई के लाग्छ भने पढ्ने मान्छेहरू पढिराख्नु भएको छ। एउटा यस्तो हुँदो रहेछ लेखन र पठनमा, जस्तो एक पुस्ता चाहिँ त्यो स्किप हुँदै गर्दा अर्को पुस्ता चाहिँ पठन संस्कृतिमा इन्भल्भ भइहाल्दो रहेछ कि।
तर पनि कता कता बाहिरी रूपमा हेर्ने हो भने सामाजिक सञ्जालको बढ्दो प्रयोगले गर्दा पठन संस्कृतिमा केही कमी आएको हो कि जस्तो देखिन्छ, तपाईँ मान्नुहुन्छ?
एउटा पठन संस्कृतिमा कमी आयो कि आएन चाहिँ म यसै भन्न सक्दिनँ, तर चाहिँ किताबको व्यापार चाहिँ बढाइ देखिन्छ है। कस्तो भने जस्तो अहिले चाहिँ सामाजिक सञ्जालहरूमा जस्तै आफूले पढेका किताबहरूको कुरा राख्ने होइन, आफूले पढेका राम्रा किताबहरूको त्यो राम्रो कुराहरू राख्ने र आलोचनात्मक दृष्टि पनि राख्ने, यी कुराहरूले चाहिँ अर्को मान्छेलाई चाहिँ इन्फ्लुएन्स गरिरहेको छ कि पढ्नको लागि चाहिँ। यसको म चाहिँ बेफाइदा मात्रै देख्दिनँ खासमा चाहिँ। यसो अहिले चाहिँ फेरि मान्छेहरू चाहिँ बढी मोबाइल भयो भनेर चाहिँ किताब समातेर आएको पनि कति चिज।
पक्कै पनि। तर नेपाली पुस्तकलाई अन्तर्राष्ट्रिय पाठकमाझ पुर्याउन चाहिँ के गर्नु पर्ला? अझै पनि त्यो हिसाबले पुग्न सकिरहेको छैन।
अब मूलत अब यसको चाहिँ अनुवाद नै हो होइन। हामीसँग पनि अब मैले चाहिँ राम्रा अन्तर्राष्ट्रिय स्तरका किताब पनि पढाएको छु र नेपाली किताबहरू पनि पढाएको छु होइन। हामीसँग राम्रा राम्रा किताबहरू छन् जो चाहिँ अन्तर्राष्ट्रिय स्तरका छन् खासमा वास्तवमा, तर यसमा चाहिँ अब अनुवाद नै प्रमुख भूमिका खेल्छ जस्तो लाग्छ होइन। र अनुवाद हुन थालेपछि बिस्तारै अन्य त्यो किताबहरू पनि गुणस्तर बढ्दै बढ्दै जाने हो कि खासमा चाहिँ। हाम्रो
हामी अन्त्यतिर पनि आइपुगेका छौँ, त्यो कारणले गर्दाखेरि अलिकति लेखकहरूको जीवनशैली फरक हुन्छ भनिन्छ नि त, अन्य पेसा अपनाएका र लेखकको हिसाबमा काम गर्ने व्यक्तिको जीवन फरक हुन्छ भनिन्छ। तपाईँ आफूले वर्क लाइफ ब्यालेन्स कसरी गर्नुहुन्छ?
होइन, म त्यस्तो एकदम हार्ड एन्ड फास्ट रुल मेरो केही पनि छैन। जस्तो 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 पर्छ त्यस्तै त्यस्तै बाँच्नुपर्छ भन्ने लाग्छ मलाई है। म चाहिँ एकदम सिम्पलै छ मेरो लाइफस्टाइल, आम लाइफस्टाइल हो भन्दा हुन्छ, त्यस्तो केही फरक त्यस्तो छैन।
अब जाँदा जाँदै बताइदिनुहोस्, मौन कोलाहल पुस्तकको नाम सुनिरहेका जति पनि दर्शक श्रोता हुनुहुन्छ उहाँहरूले यो पुस्तक कति जति रकम तिरेमा प्राप्त गर्न सक्नुहुन्छ, कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ बताइदिनुहोस्।
होइन, अहिले त अब किताबहरू अनलाइनबाटै मगाउन सकिन्छ, नजिकको पुस्तक पसलबाट मगाउन सकिन्छ। प्राइस पो के कति छ कुन्नी, म बिर्सेँ।
यसको औपचारिक रूपमा विमोचन हुनै बाँकी छ होइन?
भोलि यसको औपचारिक रूपमा चाहिँ मण्डला थिएटरमा विमोचन छ। यदि यहाँ नजिक हुनुहुन्छ भने चाहिँ त्यहाँ उपस्थित हुनुहोला र यदि हुनुहुन्न भने पनि किताब पढेर माया देखाइदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यो समय र संवादको लागि।
धन्यवाद।
हामीले मौन कोलाहल कथा सङ्ग्रह अहिले बजारमा यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो पुस्तकका लेखक विवेक ओझासँग कुराकानी गऱ्यौँ। समग्रमा साहित्यिक क्षेत्रको अहिलेको पछिल्लो अवस्थाको विषयमा पनि उहाँसँग चर्चा गरिरहेका थियौँ।